ए को को गयो?
एक्लै दिए त दक्षिण कालीकोबाट।
म पनि आज निक्लिन लागेको कामको लागि।
किनकि सन्चो थिएन, हेर्न सक्नुहुन्छ अब तपाईहरुले हैन, यस्तो भएको छ। यो के भयो हैन।
ल ल हुन्छ, राम्रोसँग जानु, शुभ यात्रा।
ल भाइ ल।
ल।
धेरै महिनापछि चाहिँ फेरि हिमेश दालाई भेट्न जाँदैछु म हैन फार्ममा।
छ तबसम्म साथ दिने, त्यसपछि यो सकियो भने उनीहरू पनि साइड लाग्ने, त्यही भएर साथी कसैको आश नगरौँ।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। साथीहरू फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म साथमा छु बखत बिष्ट है। आज चाहिँ धेरै दिनपछि अथवा हल्का कुराकानी पनि छ, सल्लाह पनि छ र धेरै दिनपछि भेट्दैछौँ। अब थाहा छँदैछ तपाईँहरूलाई होइन, अहिले त्यस्तै त्यस्तै छ अवस्था होइन सबैको। त्यही भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ होइन, गएपछि के हुन्छ कस्तो हुन्छ बाँकी देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला, बाँकी भिडियोबाट साथीहरू है त। ओके, ल चाहिँ म चाहिँ निस्किन्छु यहाँबाट होइन। बाँकी भिडियो हेर्नु होला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनु होला है। अब कति गाली खाइने हो कति के हुने हो थाहा छैन होइन, त्यही पनि अब धेरै दिनपछि भेट्दैछु होइन भाइलाई। बाँकी भिडियो देखाउने छु, बाँकी भिडियो हेर्नु होला है त। ल ओके, अनलाइन निस्किन्छु होइन, म चाहिँ अहिले निस्किँदैछु, अब जान्छु, बाँकी भिडियो देखाउने छु। ओके, बाँकी हेर्नु। हामी चाहिँ जाँदैछु होइन। यो के भन्छ
म पनि आज निक्लिन लागेको कामको लागि। कहाँसम्मको लागि यात्रा छ, कहाँसम्म पुग्छु, के के हुन्छ त्यो त म तपाईँलाई देखाइहाल्छु। बाँकी साथीहरू पनि यस्ता हुन्छन् कि जबसम्म छ तबसम्म साथ दिने, त्यसपछि यो सकियो भने उनीहरू पनि साइड लाग्ने, त्यही भएर साथी कसैको आश नगरौँ।
फेरि पनि स्वागत गर्न चाहन्छु। धेरै दिनपछि फेरि उपस्थित भएँ, किनकि सन्चो थिएन, हेर्न सक्नुहुन्छ अब तपाईँहरूले होइन, यस्तो भएको छ। यो के भयो होइन, सायद मौसम चेन्ज भएर पनि हो कि के भएर हो यस्तो भयो अनुहारमा होइन, कसको आँखा लाग्यो थाहा छैन। यता यता भएको थियो, निको भइसक्यो र यता चाहिँ अझ बाँकी नै छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। र अब यस्तै हो साथीहरू, के गर्नु होइन, मौसमले पनि च्यालेन्ज हान्दैछ होइन, पानी परिरहेको छ काठमाडौँमा। अब तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूको गाउँमा तपाईँहरूको ठाउँमा पानी परेको छ कि छैन होइन। यता चाहिँ पानी परेको 2-3 दिन भइसक्यो र आज पनि पर्ने पर्ने अवस्थामा छ साथीहरू, देख्न सक्नुहुन्छ। मौसमले च्यालेन्ज गरिरहेछ, घाम लागेको छैन होइन, पुरा अँध्यारो भएको छ, देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु होइन, यो चाहिँ हाम्रो अफिस भइहाल्यो, देख्न सक्नुहुन्छ। यता चाहिँ पानी पर्ने बेला अवस्था छ, पर्ने पर्ने लागेको अवस्थामा छ होइन। र अनि त्यसपछि अब के भन्ने होइन, म चाहिँ हिमेश दाईलाई भेट्नको लागि गएको थिएँ, तर उहाँलाई चाहिँ अब भेटिनँ होइन, किनकि म किर्तिपुर फार्ममा पुग्नुभन्दा अगाडि नै दाईको फोन आयो होइन। फोन आएपछि उहाँले फोन गर्नुभयो होइन, अनि म त निस्किसकेँ, काठमाडौँ छोडेर गइसकेँ भन्नुभयो। भनिसकेपछि कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेपछि यो अडियो सुन्नुहोस् होइन, अडियो पछि बाँकी देखाउनेछु होइन। यस्तै हो साथीहरू। अनि अब दाइ चाहिँ गइसक्नु भएछ होइन, अब एक महिना जति नै लाग्छ अरे आउनलाई, त्यही भएर चाहिँ अब यस्तै हो साथीहरू। अब बिरामी पनि भइयो होइन, सन्चो छैन, यस्तो भएको छ अनुहार, त्यही भएर भिडियो बनाएको थिइनँ किनकि अलि बढी नै थियो, त्यही भएर मलाई पनि देखाउन कस्तो कस्तो अप्ठ्यारो लाग्यो होइन, किनकि अब अनुहार यस्तो छ, यस्तो भएपछि के देखाउनु त होइन, फेरि कमेन्ट आउन थाल्छ, के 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 कमेन्ट आउन थाल्छ, त्यही भएर चाहिँ यस्तो छ। अब यो जुठो पऱ्यो कि अथवा होइन, हुन त कसैको जुठो चाहिँ खाएको थिइनँ, तर जुठो परे जस्तो लाग्यो मलाई होइन, तर जुठो चाहिँ खाएको थिइनँ साथीहरू होइन। अब त्यही भएर अब हजुर हजुर
काट्ने ल्याएको छ यहाँ चक्कु।
चक्कु छैन,
हँ?
त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन साथीहरू होइन। अनि अब दाइलाई चाहिँ अब धेरै दिनपछि भेट भएको थिएन, यसो भेट्न जाउँ भन्ने कुरो भएको थियो र आधो बाटोसम्म पुगेँ, किर्तिपुर गेटसम्म पुग्यो। गेट पुग्दा पुग्दै चाहिँ दाइको फोन आएपछि चाहिँ फर्केर आइयो होइन। अब नभएपछि त के गरौँ, केर्न जानु होइन त्यत्तिकै भनेर चाहिँ म चाहिँ फर्केर आएँ साथीहरू। अब दाइ चाहिँ गइसक्नु भएछ, त्यही हो। अब जे जस्तो भए पनि राम्रोसँग जानु होला, शुभयात्रा दाइ भन्न चाहन्छु होइन। हिमेश दाइलाई शुभयात्रा, राम्रोसँग कामको लागि जानुभएको रहेछ, कामको लागि अब हिँडिराख्नुपर्छ होइन, हिँड्नु होला, राम्रोसँग जानु होला, राम्रोसँग काम गर्नु होला होइन। अब तनाव सनाव नलिनु होला, यस्तै हो तनाव भन्ने कुरो जिन्दगीमा सबैलाई हुन्छ तनाव, र बिस्तारै मिल्छ पनि, र राम्रोसँग काम गरेर आउनु होला। आएपछि हामी फेरि भेट्नेछौँ है त। ओके साथीहरू, यही हो, अब यस्तै छ, के गर्नु त होइन। र अब म चाहिँ अब यहाँ अफिसमै छु होइन, अफिस अथवा फोटो स्टुडियो एउटै हो हाम्रो होइन। देख्न सक्नुहुन्छ सबै हाम्रो एडिटको लागि, एडिट गर्नको लागि, सिरियलहरू एडिट गर्ने, फोटो खिच्ने होइन, बिहे व्रतबन्ध हरेक कुराहरूको लागि चाहिँ सबै उपलब्ध छ, सबै चिज गरिन्छ साथीहरू होइन। ल त्यही हो साथीहरू, अहिलेलाई यति भन्नु बिदा हुन्छु, बाँकी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Okay, bye bye.